बसेको रामबहादुर भन्ने अपराधीले गरेको। यी अपराधीहरू, यिनीहरूको बारेमा हामीले बोल्नुपर्ने केही बाँकी छैन। यिनीहरूलाई लाज छैन। यिनीहरू दिल्लीबाट पठाइएका, नेपाल मास्न पठाइएका अपराधीहरू। त्यसैले यिनीहरूले यी दलाल, यी विदेशीका भरौटे, यी फासिस्ट, यिनले नेपालको धर्म मास्ने, नेपालका परम्परागत शक्तिहरूलाई काखा लगाउने र नेपाल राष्ट्रलाई निर्माण गर्ने पृथ्वीनारायण शाहको शालिगमा जनतालाई जानै नदिने यस्तो फासिस्ट शासन, यस्तो घृणित काम त मुसोलिनी र हिटलरले पनि गरेका थिएन। केपी ओली कति निम्न स्तरको अपराधी हो भन्ने कुरा उसले पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन रोकेर उसले नेपाल राष्ट्रको एउटा सबभन्दा ठुलो शत्रु हो केपी ओली भन्ने उसले प्रमाणित गर्यो। त्यस्तो शत्रुलाई किन सुरक्षा दिइरहेको नेपालको सेना र प्रहरी? त्यो राष्ट्रघाती अपराधी केपी ओली आज सडकमा हाम्रा भाइ भतिजालाई सुरक्षाको नाममा पठाएर तिनीहरूलाई एक रुपियाँ पनि तिनीहरूको चाहिँ पारिश्रमिक दिएको छैन। उनीहरूले पाउनुपर्ने जुन प्रकारको एउटा भत्ता हो त्यो कसैलाई दिएको छैन, तर आफू अरबौं खरबौं रुपियाँ लुटिरहेको छ। केपी ओली भन्ने लुटेरा, केपी ओली भन्ने अपराधी आफ्नो गाउँमा उसले टावर बनाएको छ 1 अरब भन्दा बढी। तर यहाँ सडकमा कोरोनाको विरुद्ध लड्ने यी सिपाहीहरूलाई यिनीहरूको भत्ता दिएको छैन। अस्पतालहरूमा दुःख गरेर काम गर्ने ती सारा स्वास्थ्य कर्मीहरूलाई एक पैसा दिएको छैन। उनीहरू यहाँ आन्दोलन गरिरहेका छन्। आज हेर्नुहोस् त, देशको सुरक्षा गर्ने काममा लगाउनु पर्ने मान्छेहरूलाई पृथ्वीनारायण शाहको शालिगमा फुल लिएर जानेहरूको खुट्टा भाँच्न लगाउँछ। यो केपी ओली भन्ने अपराधी, रामबहादुर थापा भन्ने हत्यारा, यी हत्याराहरूको हामी भर्सना गर्छौँ र यी हत्याराहरूलाई अब आम नेपाली जनताले यिनीहरूसँग कुनै कुरा हामी माग गर्दैनौँ। यिनीहरूलाई त्यहाँ परपट्टि भलाद्मीहरूले पोस्टर टाँसिया जस्तो हामी पोस्टर लिएर हिँड्दैनौँ। यिनीहरूलाई हामी राष्ट्रबाट खेद्नुपर्छ, यी अपराधीहरूको पतन गराउनुपर्छ, यी सारा नेपालीहरू मिल्नुपर्छ, सुरक्षाकर्मीहरू पनि हाम्रा साथमा आउनुपर्छ, सेना पनि हाम्रा साथमा आउनुपर्छ। हाम्रा साथमा आदरणीय गुरुहरू आउनुभएको छ, हाम्रा साथमा महिला दिदीबहिनीहरू आउनुभएको छ, हाम्रा साथमा अब पुरै राष्ट्र आउनेवाला छ र अब यिनीहरूलाई छिट्टै हामी यहाँबाट लखेट्नेवाला छौँ। र धेरै फुर्ती गरे भने न्युरेमबर्ग ट्रायलमा राखेर यिनीहरूलाई आजन्म कारावास, जति हत्यारा छन्, कसैले भन्छन् 17,000 मारे, कसैले भन्छन् 70,000 मारे, यी कुकर्मी हत्याराहरू, यी लुटेराहरू राष्ट्रलाई आज छिया छिया पारेका छन्। यिनीहरूले ठुला ठुला हवाईजहाज खाएका छन्, लौडा खाएको छ नि केपी ओलीले। र केपी ओलीले के मात्रै खान बाँकी राखेको छ? तपाईँको हेर्नुहोस् त, विश्व ब्याङ्कले नेपालीहरूलाई तपाईँको कोरोनाबाट बच्नका लागि भत्ता दिनु, सुरक्षाकर्मीलाई भत्ता दिनु, स्वास्थ्य कर्मीलाई भत्ता दिनु र जो काम रोकिएका, काम नपाएका मान्छेहरूलाई यसमा भत्ता दिनु भनेर अरबौं रुपियाँ दियो। त्यो सबै केपी ओलीले आफ्ना भाइ भतिजा साला सालीहरूलाई खुवायो र तपाईँको चाहिँ नि अहिले दिनदिनै झिपझिपी बत्ती जान्छ नि, केपी ओलीको सालाले कस्तो गरे र यो केपी ओली भन्ने घिनलाग्दो अपराधी हो, रामबहादुर थापा भन्ने अपराधी हो। यी अपराधीहरूले हामीलाई फुलका माला चढाउन जाँदा पनि टाउका फुटाल्छन्, खुट्टा भाँच्छन्। मेरो हेर्नुहोस्, अमेरिकामा मैले सिलाएको यो कोटको बटन छैन, हेर्नुहोस् त, यो बटन यो केपी ओली भन्ने अपराधीले खायो। भ्रष्टाचारीले राष्ट्रको सम्पूर्ण ढुकुटी मात्रै होइन, हाम्रा बटन पनि खायो। कति नपुगेको थियो अपराधीहरूलाई। त्यसैले म तपाईँहरूलाई भन्छु कि अपराधीहरूको विरुद्ध जागरण अभियान सुरु गर्नुहोस्। पृथ्वीनारायणका गुरु गोरखनाथलाई जगाउनुहोस् आफ्नो हृदयमा। र पृथ्वीनारायण शाहले जसरी यो हिमवत खण्ड, यो हिन्दूहरूको महान देश, यो पृथ्वीपति शिवको देशमा जब यसलाई अपवित्र पार्नका लागि जति बेला विदेशी विधर्मी गाई खाने अङ्ग्रेजहरूले यो राष्ट्र कब्जा गर्न खोजेका थिए, त्यति बेला हिमालय खण्डका सम्पूर्ण राजाहरू मिलेर यहाँ बनारसका राजा बलवन्त सिंहले समेत सहयोग गरेर पृथ्वीनारायण शाहलाई स्थापित गरेका हुन्। पृथ्वीनारायण कसैका आफ्नो राज्य विस्तार गर्न र लुट्न गएको मान्छे होइन। पृथ्वीनारायण सारा हिन्दू राजाहरूले मिलेर पृथ्वीनारायणलाई पृथ्वीनारायण बनाएका हुन्। भक्तपुरका राजा रणजित मल्ल, बनारसका राजा बलबन्धन सिंह, त्यो इतिहास युवाहरूले जान्नु पर्दछ। मैले सबभन्दा पहिले के गरेँ, मैले के भन्ठाने भने म जुम्लाको मान्छे, मेरो बाबुबाजेको राज्य उनीहरू श्री पाँच थिए, सारा पृथ्वीमाथि राज्य गर्थे। उनीहरूको राज्य कसले खोस्यो? गोर्खालीहरूले खोसे 1846। र जुम्लातिर हेर्दै हेरेन, किन हेर्थे भने त यहाँ त राणाहरू थिए नि, राजालाई कोपामा राखेर देशलाई लुट्ने राणाहरू, ती राणाहरूले कर्णालीलाई हदै दुःख दिए। र पछि पनि तपाईँको जब परिवर्तन भयो, यहाँ 7 सालको परिवर्तन भन्यो, अर्को परिवर्तन भन्यो, तर कसैले पनि कर्णालीप्रति नहेरेपछि मैले कर्णाली मुक्ति मोर्चा गठन गरेर मैले भने कि अब हाम्रो राज्य फिर्ता दिनुपर्छ गोर्खालीहरूलाई। र त्यो भनिसकेपछि मैले त्यति मात्रै भन्न, पृथ्वीनारायण शाह लुटेरा हो, पृथ्वीनारायण शाह आक्रमणकारी हो, बहादुर शाह आक्रमणकारी हो भनेर मैले भन्दै हिँडेँ। र मेरा पछाडि किराँतीहरूको नेता खम्बुवान मुक्ति मोर्चाको अध्यक्ष गोपाल किराँती आयो, गुरुङहरूको नेता तमुवान नेसनल काउन्सिलको खुसीमान गुरुङ आयो, मेरा पछाडि मगर आए, मेरा पछाडि गुरुङ आए, मेरा पछाडि अन्य कैयौँ जातिका तामसालिङका नेताहरू आए र यी सबलाई अलग अलग राज्य दिनुपर्छ भनेर मैले माग गरिसकेपछि र पृथ्वीनारायणले हत्यारा हो, यो आक्रमणकारी हो, साम्राज्यवादी हो भनिसकेपछि योगी नरहरि जाग्नुभयो। उहाँले मलाई बोलाउनु भयो त्यहाँ मृगस्थलीमा माथि, ए इतिहास पढेको छैनस्, कहाँ इतिहास छ र पढ्ने? त्यो यत्रा यत्रा किताबहरू त्यहाँ रत्न पार्कतिर पाइन्छन् नि, ती रत्न पुस्तक भण्डारतिर ती किताबहरू पढेका छस्? पढेको छु। त्यसै आधारमा त पृथ्वीनारायणलाई यो आक्रमणकारी साम्राज्यवादी भने मैले भनेर भने मैले, तँलाई थाहा रहन्छ, वास्तविक इतिहास लेखिएकै छैन। यो जति पनि यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय छ, यहाँ जम्मै खैरेहरूले दिमाग बिगारेका प्रोफेसर मात्रै छन्। त्यहाँ नेपालको इतिहास लेखिँदैन, नेपालको वास्तविक इतिहास अर्कै छ। नेपालको वास्तविक इतिहास हो जब क्यापुचिन पादरीहरू काठमाडौँ आए, जब अङ्ग्रेजी सेनाहरूले ठाउँ ठाउँबाट नेपालमाथि हमला गर्न थाल्यो, सम्पूर्ण हिमवत खण्डका हिन्दू राजाहरू मिलेर यो चाहिँ नि पृथ्वीनारायण शाहलाई अगाडि ल्याएको। पृथ्वीनारायण शाह कुनै हत्यारा पनि होइन, साम्राज्यवादी पनि होइन, कसैको राज्य उसले खोसेको होइन। पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाह हिन्दुत्वका लागि, यो हिन्दूहरूको संसारभरिका मानव जातिको मानवताको एउटा शिरलाई स्वतन्त्र, स्वाधीन र सार्वभौम राख्नका लागि पैदा भएको महानायक।
नेताका घरमा जानुहोस्, माओ र लेनिनका फोटा देखिन्छन्। म ती नेतालाई प्रश्न गर्न चाहन्छु, यो देश माओले बनाइदिएको हो कि गान्धीले? यो लेनिनले हो कि स्टालिनले? यो देश पृथ्वीनारायण शाहले बनाए। अहिलेसम्मका राज संस्थाका मान्छेले यहाँसम्म ल्याइ पुर्याए। एकछिनलाई पृथ्वीनारायण शाहले यो देश नबनाएका भए कुन देशमा गएर 17,000 मान्छे मार्थ्यो?
पृथ्वीनारायण शाहले एकीकरण गरिदिएका कारणले 17,000 मान्छे मार्न पायो। कुन देशमा गएर व्हाइट बडीको भ्रष्टाचार गर्थ्यौ? पृथ्वीनारायण शाहले यो देश बनाइदिएका कारणले तिम्रो खाने भाँडो पनि बनाइदिएका रहेछन्। पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएका भए कुन देशको एनसेल खान्थ्यौ? पृथ्वीनारायण शाह नभएको भए हामी नेपाली कोही बिहारका हुन्थ्यौँ, कोही पश्चिम बङ्गालका हुन्थ्यौँ। अहिलेका प्रधानमन्त्री पश्चिम बङ्गालका नागरिक हुनुहुन्थ्यो होला। पुष्पकमल दाहाल पोखरा होला उहाँको, सायद उहाँ तिब्बततिरको हुनुहुन्थ्यो होला। पश्चिमतर्फका मान्छे युपीका हुनुहुन्थ्यो होला। हामीहरूलाई नेपाली बनाएर भ्रष्टाचार गर्ने अखडा बनाइदिएर यही देशमा भ्रष्टाचार गरेका छौ। यही देशमा 144 जना मन्त्री बनाएका छौ, राष्ट्र लुटेका छौ। कमसेकम त्यो मान्छेलाई त धन्यवाद देऊ, पृथ्वीनारायण शाहले एकीकरण गरेका कारणले हामीहरूले खान पायौँ भनेर। अब हामी निवेदन गर्न चाहन्छौँ, यो 12 बुँदे दिल्ली सम्झौता माओ र गान्धीले ल्याएको सम्झौता समाप्त भयो। अब हरेक 10 वर्षमा परिवर्तन भएको छ। अब नेपाली जनता परिवर्तनको सङ्घारमा छन्। अबको परिवर्तन यो 12 बुँदे असफल हुन्छ। 12 बुँदे किन असफल भयो? हामीहरूले तिरेको कर 83% पैसा यी सेता हात्तीले खान्छन्। यो देशमा 8वटा राष्ट्रपति छन्, 884 संसद छन्, 144 मन्त्री छन्, 8वटा प्रधानमन्त्री छन् र 8वटा सभामुख छन्। हामीहरूलाई यी सेता हात्ती चाहिएन। अब यसको ठाउँमा यो देश जसले एकीकरण गर्यो त्यसका सन्तानलाई संसद अन्तर्गतको राज संस्था राख्छौँ। अहिले नेपालमा कुनै पनि सरकार 5 वर्ष चलेन, दुई तिहाईको सरकार पनि चलेन। अब त्यसका ठाउँमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामी बनाउँछौँ। अर्को, अहिलेका संसद सदस्य भनेका जम्मै भ्रष्टाचारका अखडा भए, अरबौं रुपियाँ खर्च गरेर चुनाव लड्छन्, हरेकलाई मन्त्री चाहिएको छ। त्यसका ठाउँमा अबका संसद सदस्य मन्त्री हुन पाउँदैनन्। अब त्यस्तो व्यवस्था हामी गर्छौँ। अबको प्रधानमन्त्रीले जो पनि संसद सदस्य भन्दा बाहेकका मान्छे मन्त्रीमा ल्याउँछ, त्यतिले मात्रै पुग्दैन। यो देशमा पञ्चायतमा पनि भ्रष्टाचार भएको थियो, बहुदलमा पनि भ्रष्टाचार भयो, गणतन्त्रमा पनि भ्रष्टाचार भयो। हामी पञ्चायत कालदेखि अहिलेसम्मको नागरिक आयोग बनाएर नेपालका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। त्यो सम्पत्ति छानबिन गर्दा 12 वर्षको बजेट आउँछ हाम्रो अनुमानमा। त्यो 12 वर्षको बजेट 23% नेपालमा गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। त्यो भ्रष्टाचारबाट आर्जन गरेको, जफत गरेको सम्पत्ति त्यो 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्छौँ। त्यसले नेपालमा भ्रष्टाचार निर्मूलन हुन्छ, अर्को गरिबी उन्मूलन हुन्छ। तपाईँहरू नेतासँग कोही त्यस्तो योजना छ? छैन। त्यसैले अब हामी सायद फागुन लागेपछि निर्णायक आन्दोलन गर्ने तयारीमा छौँ। देशभरका जनता जागिसकेका छन्। हामी 27 गते देशभरिमा कार्यक्रम गरौँ। यो त हामी प्रतिरोधका लागि पृथ्वीनारायण शाहको माल्यार्पण गर्न नदिए उप, त्यहाँ नेपाली जनतालाई टाउको फोरे उप विरोधको रूपमा मात्रै यो सामान्य प्रतीकात्मक कार्यक्रम गरेका हौँ। हामीहरूले खासै कसैलाई खबर गरेनौँ। खालि यहाँ आएर सरकारले गरेको हिजो हामी सिटिओ कार्यालयमा एउटा ज्ञापन पत्र बुझायौँ। यो देशमा माओलाई पूजा गर्न पाइन्छ, यो देशमा गान्धीको मालालाई, गान्धीलाई माला लाउन पाइन्छ, तर जसले यो देश एकीकरण गरे त्यो देशमा एकीकरण गर्ने मान्छेको शालिगमा माल्यार्पण गर्न पाइँदैन। यसको कारण छ, 62-63 सालमा आन्दोलन गर्दा पृथ्वीनारायण शाहको शालिगमा हँसिया हतौडाले तोडे। ती हँसिया हतौडाबाट तोड्ने मान्छे गान्धीको पूजा गर्ने र माओको पूजा गर्ने थिए। तिनीहरूलाई यो देश पृथ्वीनारायण शाहले बनाइदिएको चित्त बुझेको रहेनछ। त्यसको अर्थ यिनीहरू सिक्किमीकरणका लागि तयारीमा छन्।
हामी सिक्किम भयो भने सबै नेपाली जनताले दुःख पाउँछ। त्यसैले मेरो अनुरोध गराई देशभरि जागौँ, एक गाउँ पहिले देश राखौँ। देश रहेन भने तपाईँ हाम्रो पनि रहँदैन, यी नेताको पनि रहँदैन, प्रहरीको जागिर पनि रहँदैन, उच्च ओहदाका कर्मचारीको जागिर पनि रहँदैन। यो देश भयो भने मात्रै जम्मैले यो देशमा संरक्षण पाउँछ। त्यसैले मेरो निवेदन गराई अब नेपाली जनता जाग्ने बेला आयो। यही 77 सालभित्र हामी ठुलो तयारीमा छौँ, देशभरिमा यो तयारी हुँदैछ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, हामी मान्छे मार्दैनौँ। मान्छे मार्ने र टाउको काट्ने र बम पड्काउने जति अहिले सरकारमा छन्, चिन्ता गर्नु पर्दैन। आन्दोलनमा कसैले पनि मान्छे मार्दैन। त्यसैले मेरो अनुरोध गराई अब यो 77 भित्र तपाईँ प्रण गर्नुहोस्। यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका विदेशी तत्त्व, यी अराष्ट्रिय तत्त्वलाई हामीहरूले जताबाट आए त्यताबाट बिदा गर्नुपर्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।